कामापा वडा नम्बर 22 मा म नहुँदाखेरि तर 6-7 वटा फाइलहरू तरकारी बोरामा हाले जस्तै हालेर लग्यो। अहिले नि झुट बोल्दिनँ, त्यहाँ मैले बुझेअनुसार अचार बन्दल छ, अहिले नि थाहा पाउनु भयो। यसरी यो डकैतीको शैलीमा के गर्न खोज्नु भएको? मैले कहाँको कुरा गरिरहेको छु, तपाईँले कहाँको कुरा गरिरहेको छु?
अहिले 24 वटामा फुटपाथ बढ्दैछ।
मैले 24को कुरा गरिरहेको छु। न्यु रोड कहाँ पर्छ?
24को कुरा
न्यु रोड कहाँ पर्छ? न्यु रोडको भूगोल कहाँ पर्छ?
24मा 24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
होइन, 24को मैले ल अहिले भूगोलको विषयमा तपाईँले ज्ञान नभएको, न्यु रोड कहाँ पर्छ?
globalawaz.com, विश्वको आवाज।
एजेन्डामा प्रवेश गर्नु अगाडि हिजो मेरो वडामा अब कुन चाहिँ शैली भनौँ थाहा छैन, हामी सेवाग्राहीलाई उहाँको आफ्नै सम्बन्धित कागजपत्र लिनु पर्दाखेरि पनि निबेल हाल्न लगाएर फोटोकपी मात्रै दिन्छौँ। तर कामापा वडा नम्बर 22 मा म नहुँदाखेरि मेरो जानकारी बेगर नगर प्रहरीहरू आएर सङ्ख्या यकिन भएन, त्यो छानबिन होला, तर 6-7 वटा फाइलहरू तरकारी बोरामा हाले जस्तै हालेर लग्यो। कुन आशयले, के कारणले हो? जबकि हाम्रो संस्थाभित्र हाम्रा फाइलहरू अध्ययन गर्ने, अभिलेखहरू अध्ययन गर्ने एउटा प्रणाली छ, सिस्टम छ, प्र्याक्टिस छ। हामी के गर्छौँ, वर्षभरिको हिसाब किताबहरू आन्तरिक लेखा परीक्षण गर्छौँ। त्यो हामीसँग अभ्यास भएको विषय हुँदाहुँदै यो शैलीमा आफ्नै घरभित्र यो कुन तरिकाले उहाँहरू चाहिँ आउनुभयो, यत्रो फाइल लग्नलाई भरपाई गर्नुपर्ने कि नपर्ने, कसले लग्यो, भोलि मेरो सेवाग्राहीहरूले, मेरो वडावासीहरूले कर तिर्न आयो भने कुन आधारमा लिने, कसको फाइल लगेको हो, कसको फाइल नलगेको, कसरी थाहा पाउने, त्यहाँ सबै फाइलहरू स्टोर गरेको सबै ठाउँ भटाभुङ्ग छ। यो शैली के हो, कसको आदेशमा भएको छ, को को आएको हो, त्यो बुझेर लिने को हो। पछि मैले यहाँ आएर चाहिँ बुझ्दाखेरि चाहिँ हाम्रो कार्यकारी सरले चाहिँ अब उहाँको आफ्नै खालको चाहिँ बाध्यता होला, तर आज यो गरिमामय बैठकमा म यसको उत्तर चाहन्छु। र यो वडा नम्बर 22 मात्र भएको हो कि अन्त पनि भएको हो? यदि अध्ययन गर्नु छ भने म मेरो वडा कार्यालयमा पर्याप्त ठाउँ छ, शक्ति ओछ्याएर खाजा खुवाएर अध्ययन गर्नलाई छुट छ, त्यसमा केही समस्या छैन। अहिलेसम्म हामीले त्यस्तै गरिरहेको हो। मेरो यो 7 वर्षको वडा अध्यक्ष भएको कार्यकाल हो। अहिलेसम्म हाम्रो संस्थाबाट आएको सबै कर्मचारीले अध्ययनको लागि, छानबिनको लागि मजाले सौहार्दपूर्ण ढङ्गले चाहिँ हामीले चाहिँ गर्दै आएको, सबै वडामा त्यस्तै हो। तर एक्कासी हिजो जुन ढङ्गले फाइललाई तरकारी जस्तै बोरामा हालेर लग्यो, त्यो कुन आशयले, कुन उद्देश्यले हो, त्यसको जवाब पाऊँ।
धन्यवाद। हिजो जुन हामीले फाइलहरू लिएका छौँ त्यो घरबहाल कर सम्बन्धी अध्ययनको लागि राजस्व विभागबाट केही फरक फाइलहरूमा चाहिँ जुन हामीलाई बुझाउने विवरण र आन्तरिक राजस्व विभागलाई बुझाउने विवरणमा केही फरक देखिएकोले यो 22 नम्बरमा मात्रै नभएर अरू वडाहरूमा पनि यसको सुरुवात हुन्छ। हामीले गरिराखेकै छौँ, अध्ययन गरिराखेका छौँ। यो आन्तरिक राजस्व विभागसँगको सहकार्यमा हामीले यसलाई गर्न लागेको हो। यो खास 22 नम्बर वडासँग मात्रै सम्बन्धित होइन, यो रेगुलर प्रोसेस।
तपाईँ यो विषयमा साँच्चैको जिम्मेवार र यो हिजोको चाहिँ गतिविधिप्रति उत्तरदायी हो भने म तपाईँलाई प्रश्न गरौँ। हामी सेवाग्राहीलाई त्यो सेवाग्राहीको आफ्नै घरको लाल पूर्जा अन्त कतै पाइएन, हाम्रो वडा कार्यालयमा छ भने निवेदन हालेर फोटोकपी मात्र दिएर पठाउँछौँ। अनि यत्रो फाइल लाँदाखेरि तपाईँले लानुभयो, कति प्रति लानुभयो थाहा छ तपाईँलाई?
त्यसमा पठाएको विवरण अनुसार 17 के अरे बन्डल ल्याएको छ र वडा सचिव र वडा सचिव
झुट अहिले नै झुट बोल्दिनँ, त्यहाँ मैले बुझेअनुसार अचार बन्दल छ, अहिले नै थाहा पाउनुभयो।
हजुर।
यसरी यो डकैतीको शैलीमा के गर्न खोज्नु भएको के हो यो शैली? यो शैली हो हाम्रो यो राजधानी सहरको चाहिँ महानगरमा आफ्नै संस्थाभित्र म प्रतिपक्ष हो र म विपक्षी हो यो संस्थाको? म पनि मेयर साहब जस्तै चाहिँ जनताले चुनेर आएको मान्छे हो। अनि मेयर साहबले भोट हाल्ने, मलाई भोट हाल्ने जनता त्यहीँको मतदाता हो। अनि उहाँहरूले हामीले चाहिँ भोलि कर तिर्न आउँदाखेरि सेवाग्राहीले कुन आधारमा हामीले व्यवहार गर्ने, जबकि फाइलहरू सबै यतै छ। आर्थिक वर्षको अन्तिम महिनामा छौँ हामी। हामीले सेवाग्राहीले सुलभ ढङ्गले, सहज ढङ्गले चाहिँ सेवा गर्ने भोलि आधार के हो, जबकि सबै फाइल यहाँ चाहिँ लगेको अवस्था छ। के के लग्यो तपाईँलाई थाहा छैन, तपाईँ अहिले भन्दै हुनुहुन्छ 17, जबकि हिजो बोलाउनुहोस्, हिजो नगर प्रहरीले बोलाउनुहोस्, उहाँले अथार पक्क भनिएको छ। मैले जब यहाँ दौडेर आएपछि मेरो एब्सेन्समा किन लग्यो? मेरो फोन नम्बर थिएन, मेरो मसँग सम्पर्क गर्न अप्ठ्यारो थियो, किन म यो संस्थाको सौतेलो छोरा हो, मसँग किन यस्तो व्यवहार गरिन्छ? मेरो वडामा देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनुपर्ने, यो किन भइरहेछ? किन मसँग सर
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा? 24 नम्बर वडामा फुटपाथ बढाउन वडाध्यक्षले मान्छेलाई हिँड्न गाह्रो भयो, सेक्सुअल हेरेसमेन्ट भयो, साँगुरो भयो, पकेटमारी भयो, हाम्रै फुटपाथ बढाइदिनु भन्दा 24 वडामा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
मैले कहाँको कुरा गरिरहेको छु? तपाईँले कहाँको कुरा गरिरहेको छु?
अहिले 24 वडामा फुटपाथ बढ्दैछ।
मैले 24को कुरा गरिरहेको छु। न्यु रोड कहाँ पर्छ?
24को कुरा गरौँ।
न्यु रोड कहाँ पर्छ? न्यु रोडको भूगोल कहाँ पर्छ? होइन 24को मैले ल अहिले भूगोलको विषयमा तपाईँले ज्ञान नभएको, न्यु रोड कहाँ पर्छ?
24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो? होइन, 24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
मैले 24को न्यु रोड भने 24को मात्र हो न्यु रोडको।
अहिले काम कहाँ भएको छ? अहिले काम जुद्ध शालिगदेखि इन्द्रचोक भइरहेको छ।
अनि तपाईँले चाहिँ 22मा ठेक्का नहालेको हो,
होइन, 24मा काम हुँदैछ, तपाईँको 22मा कामै भएको छैन, तपाईँलाई के समस्या भयो?
के समस्या भयो भन्नुभयो तपाईँले? तपाईँले प्रश्नको उठान गर्नु कसरी?
होइन, पत्रिका पढेर कसरी थाहा हुन्छ?
मैले के भनिरहेको छु यहाँ? मैले कान्तिपुर अनलाइनमा पहिलोपल्ट आयो,
24 नम्बरमा काम हुँदाखेरि 24को वडाध्यक्षलाई केही समस्या छैन, उहाँलाई फुटपाथ चाहियो, तपाईँलाई के समस्या हो?
मैले के भने त?
भर्खरै भन्दै हुन्छ त।
अहिले यो नयाँ सडक चाहिँ तपाईँले 24मा मात्रै गर्नु खोज्नु भएको होइन त?
24को भइरहेछ काम।
24मा मात्रै गर्नु खोज्नु भएको हो?
हो हो,
तपाईँले अस्ति चाहिँ योभन्दा अगाडि 25मा बढ्यो भने के भन्नुभएको थियो? यत्रो साथीहरू छ, के भन्नुभएको थियो?
हजुर,
म यो काम गर्दिनँ भन्नुभएको थियो, होइन?
गर्दिनँ भनेकै छैन, सहकार्यमा गर्नुपर्छ।
ल
तपाईँसँगै बसेर तपाईँसँगै सल्लाह गरेर गरे हो त्यो।
खोइ सहकारी मेयर साहबले सहकार्यको कहाँनिर गर्नुभयो त?
तपाईँसँगै सहकार्य गरेर फुटपाथ बढाउने डिजाइन तपाईँले हेरेकै हो, सबै वडाध्यक्षहरूले हेर्नु भएकै हो सम्बन्धित।
होइन, कहाँनिर सहकार्यको प्रयास कहाँबाट भयो? होइन
अहिले आएर कुरा फरक गर्न पाइँदैन नि।
के कुरा फरक पारेँ मैले?
दैनिक 1 लाखभन्दा बढी जनसङ्ख्या हिँड्ने ठाउँमा कति फुटपाथको साइज कति चाहिन्छ थाहा छ तपाईँलाई?
ल तपाईँ थाहा छ, तपाईँले भन्नुहोस् न, तपाईँ त अब प्राविधिक मान्छे पनि हो, भन्नुहोस् न, जानकारी पाउन हामी।
3 मिटर, कम्तीमा 3 मिटरभन्दा बढी हुनुपर्थ्यो। सडक विभागले नै बनाउनु पर्थ्यो। कालो पत्रे त्यहाँनिर 7 मिटरभन्दा चाहिँदैन।
त्यो सडक विभागले जब सडक विभागले चाहिँ यो कामप्रति आपत्ति विमति जनाइसकेको छ,
सडक विभागले आपत्ति जनाएको होइन, सडक विभागले आपत्ति जनाएको भए उसलाई 15 दिनभित्र रिप्लाई दिनु भन्दाखेरि उसले दिएको छैन, ठेक्का लगाइसकेको छ। सडक विभागले बनाएको फुटपाथै होइन त्यो, काठमाडौँ महानगरपालिकाले बनाएको।
होइन, हाम्रो संस्थामा म अर्को कुरा गरिनँ, हाम्रो संस्थामा राज्यको विधि विधान मान्ने कि नमान्ने, हामीले सम्मान गर्ने कि नगर्ने, हामी कहाँ छौँ?
राज्यको प्रोसेसमा महानगरपालिकाले सडक विभागलाई चिठी काटेको 15 दिनभित्र उसले जवाब नदिँदा त्यो मान्य सरह हुन्छ।
होइन सडक विभाग, हेर्नुहोस् मेयर साहब, सडक विभागको कुरा उहाँहरूको पनि कान छ, आँखा छ, मुख छ, उहाँहरूले बोल्नु होला, उहाँहरूले सुन्नु होला, देख्नु। तर न्यु रोडको हकमा इभन वडा नम्बर 22 को वडा मात्रै होइन, त्यहाँको स्थानीय मात्रै होइन, त्यहाँको मतदाता करदाता मात्रै होइन, सबैले बोल्न पाउँछ न्यु रोड भनेको त। न्यु रोड के हो? न्यु रोडको इतिहासलाई मेट्ने गरी यत्रो गेम चेन्जर प्लान हुँदैछ भने हामीसँग छलफल गर्न नहुने?
गाडी कुद।